छ तपाईहरुलाई यस भिडियोमा। साथीहरु, आज मैले यस भिडियोमा हामीले हाम्रो फेसबुकलाई कसरी पर्मानेन्टली डिलिट गर्ने भन्ने बारे बताउन गइरहेको छु। साथीहरु, हामीलाई कहिलेकाहीँ चाहिँ कुनै पनि फेसबुकहरू अथवा कुनै पनि एकाउन्ट हामीलाई चाहिँ चाहिएको छैन भनेदेखि कतिपय साथीलाई चाहिँ पर्मानेन्ट डिलिट कसरी गर्ने भन्ने बारे जानकारी नहुन सक्छ। यदि तपाईहरुलाई चाहिँ यसलाई आफ्नो फेसबुकलाई चाहिँ पर्मानेन्ट डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियो हेरेपछि तपाईहरुले आफैले आफ्नो मोबाइलमा होस् अथवा कम्प्युटरबाट अथवा कुनै पनि डिभाइसबाट तपाईहरुले चाहिँ फेसबुकलाई कहिल्यै पनि तपाईहरुले नभेट्ने तरिकाले त्यसलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। साथीहरु, आउनुहोस् हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु आफ्नो चाहिँ फेसबुकमा लगइन हुनुपर्ने हुन्छ। त्यसपछि तपाईहरु यहाँ यतापट्टि यो राइट साइडमा भएको कर्नरमा भएको आफ्नो एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईहरु चाहिँ सेटिङ एन्ड प्राइभेसी भन्नेमा जानुहोला। त्यसपछि माथि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ your Facebook information भनेको छ, यसलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ डिएक्टिभेसन एन्ड डिलेसन भनेर यहाँ दिएको छ। यसलाई चाहिँ तपाईहरु यहाँ भ्यूमा जानुहोला। मैले अहिले कम्प्युटरबाट गरिरहेको छु, मोबाइलबाट पनि यस्तै नै हो। त्यसपछि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ माथि डिएक्टिभ एकाउन्ट भनेर माथि दिएको छ भने तल डिलिट एकाउन्ट भनेर दिएको छ हैन। अब यो तलपट्टि माथि होइन, तपाईहरु चाहिँ माथि डिएक्टिभमा तपाईँ जानुभयो भने कुनै पनि बेला तपाईहरुले फेरि त्यसलाई चाहिँ रिएक्टिभ पनि गर्न सक्नुहुन्छ, तपाईहरुले चाहिँ कन्टिन्यू युज गर्न सक्नुहुन्छ। त्यही भएर तलपट्टि डिलिट एकाउन्टमा जानुहोला। त्यसपछि कन्टिन्यू टु एकाउन्ट डिलिसन भनेर भने चाहिँ यसलाई क्लिक गर्नुहोला। यहाँ माथि के भनेको छ भने डिएक्टिभेट एकाउन्ट भनेको छ, तल चाहिँ डाउनलोड इन्फर्मेसन भनेको छ, इन्फो भनेको छ। तपाईहरु आफ्नो फेसबुकको कुनै पनि चिजहरू डिलिट गर्नुभन्दा पहिला तपाईहरु चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईहरु यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईहरु यसलाई चाहिँ यदि तपाईहरु चाहिँ कुनै पनि इन्फर्मेसन तपाईहरुलाई चाहिएको छैन भनेदेखि सिधा यहाँ चाहिँ डिलिट एकाउन्टमा जानुहोला। त्यसपछि यहाँ तपाईहरुले आफ्नो चाहिँ पासपोर्ट तपाईहरुले राख्नुपर्ने हुन्छ, तपाईहरुको फेसबुकको पासपोर्ट। पासपोर्ट राखिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। अब यहाँ तपाईहरु देख्न सक्नुहुन्छ कन्फर्म पर्मानेन्ट एकाउन्ट डिलेसन भनेर तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईहरु यो डिलिट एकाउन्ट भन्नेमा चाहिँ क्लिक गर्नुभयो भने तपाईहरुको चाहिँ फेसबुक चाहिँ पर्मानेन्टली डिलिट हुन्छ। यहाँ तपाईहरु यहाँ पढ्न नै सक्नुहुन्छ। यहाँ के भन्छ, you are about the permanently delete your account if you are ready to delete, click delete account. यदि तपाईहरुले यसलाई चाहिँ क्लिक गर्यो भने यो पर्मानेन्टली डिलिट हुन्छ। मैले अहिले चाहिँ यो एकाउन्टलाई चाहिँ डिलिट गर्न चाहिनँ हैन, तपाईहरुलाई मैले देखाउनको लागि मात्रै मैले यो भिडियो बनाएको। तपाईहरुले चाहिँ यसरी नै यहाँ गएर डिलिट एकाउन्ट गर्नुभयो भने यसलाई क्लिक गर्नुभयो भनेदेखि तपाईहरुको चाहिँ फेसबुक चाहिँ पर्मानेन्टली डिलिट हुन्छ। साथीहरु, यसरी तपाईहरुले आफ्नो फेसबुकलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भनेदेखि प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि लेख्न नभुल्नुहोला। कुनै पनि कुराहरू तपाईहरुले नबुझेको भए कमेन्टमा तपाईहरुले लेख्न सक्नुहुन्छ र प्लिज यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईहरुकोमा आउनेछ।